यो हामीले विगत 5-6 वर्षदेखि यसलाई चाहिँ जसरी पनि वडा स्तरीय नभए भने क्षेत्रीय लेभलमा यसलाई चाहिँ विस्तार गर्ने भनेर हामी लागिरहेछौँ। यसमा आज सुभाष दाई पनि आएर हामीलाई सहयोगको बाचा गर्नुभएको छ, त्यो पनि धेरै धेरै धन्यवाद छ होइन। हामी अब यसलाई ग्रास रुटमा क्रिकेटलाई कसरी विकास गर्ने र यसलाई अब एउटा क्लबबाटै क्रिकेटलाई ट्रेनिङ सेन्टरमा गरेर क्याम्प 2036 च्याम्पियनलाई जो हामी त्यसलाई त्यो मुभमेन्टलाई चाहिँ क्यारी अन गरेर अब यसलाई क्रिकेटमा जति सक्दो हामीले यो ग्राउन्ड र यो बेला 11 नम्बरलाई चाहिँ एउटा स्पोर्टमा अझै राम्रो बनाउने, नमुना बनाउने भनेर सोचिरहेको छौँ।
सुभाष सरले जुन एउटा च्याम्पियन 36 भन्ने त्यस क्याम्पेनको लागि हामी पनि यस दिपपुर युवा क्लबको खेल मैदानमा त्यो क्याम्पेन स्टार्ट गर्दैछौँ, जसले चाहिँ अब आगामी दिनमा 2036सम्म एउटा युवाहरूलाई चाहिँ क्रिकेटप्रति च्याम्पियनसिपको एउटा भावना ल्याउने उद्देश्यले र क्रिकेटको अझ ग्रासरुटदेखि नै विकास गर्ने उद्देश्यले हामी यो अभियान सुरु गर्दैछौँ। जस्तै सुभाष सरले एउटा धनगढी सिटी अफ क्रिकेट भन्ने धनगढीको एउटा नारा बोक्नु भएको छ, त्यसमा हामी पनि समर्थन गरेर हामी पनि त्यसमा एउटा इँटा थप्ने काम गर्नेछौँ।
19वटा वडामा एउटा एउटा मान्छे लिड गर्ने यस्तै किसिमको तपाईँहरूको टिम क्लबहरू भएपछि अनि यो अझ भिजन अचिभ गर्न सकिन्छ भन्ने हो कि।
एउटा एउटा क्रिकेट हामीले जति सक्दो ग्रास रुटलाई चाहिँ क्रिकेटमा बढाउँ भनेर।
हामी धनगढीमा काम गरेर हेरौँ, धनगढीको मोडल त्यसो देशभरि अरूले पनि अप्नाउँछ नि त।
मजाले।
हामी आफ्नो ठाउँमा काम गरेर प्रुभ गर्ने हो कि।
हो, ठिक छ, हजुर आउनुभयो, धेरै धेरै खुसी लाग्यो।
ल ल, शुभकामना।
अब हामी सँगसँगै जाउँ, सँगसँगै गरौँ।
हुन्छ हुन्छ, सँगै जान्छौँ हामी।